दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ जनताको अधिकार। आज जनताको अधिकारमा हामीले त्यस्तो व्यक्तिलाई यहाँहरूको माझमा ल्याइरहेका छौँ जसले चाहिँ एउटा लामो समय अन्धकारमा बाँच्न विवश नेपाली जनतालाई चाहिँ अहिले उज्यालोमा परिणत गरिराख्नु भएको छ, जसलाई हामी चाहिँ एउटा उज्यालोको प्रतीक पनि भनेर चिन्छौँ र प्रत्येक नेपाली जनताको मन मस्तिष्कमा बसिराख्नु भएको छ। त्यस्तो व्यक्तिसँग आज हामीले कुराकानी गरिरहेका छौँ। उहाँ नेपाल विद्युत प्राविधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ हुनुहुन्छ। यहाँलाई चाहिँ जनताको अधिकार कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आजभोलि कतिको व्यस्त हुनुहुन्छ आफ्नो भनौँ न एउटा जनताको लागि काम गरिराख्नु भएको छ, कसरी चाहिँ दिनचर्या बिताइराख्नु भएको छ?
व्यस्त त व्यस्तै हुन्छु, काममा धेरै धेरै एप्लिकेसनहरू छन्, रेस्पोन्सिबिलिटी धेरै छ, काममा व्यस्तै हुन्छु म बिहानदेखि बेलुकासम्म।
जे होस् एउटा कुशल नेतृत्वले भनौँ न एउटा गर्नुपर्ने भूमिका चाहिँ निभाइराख्नु भएको छ।
त्यही भूमिका निभाउनै त्यहाँ गएको। विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भनेको देशभरिको ऊर्जा क्षेत्रको प्रमुख भूमिका निभाउनु पर्ने ठाउँ हो।
हजुर,
त्यो भएको हुनाले अब त्यो भूमिका त निभाउनै पर्छ, नत्र भने देशमा ऊर्जा क्षेत्रकै लागि एउटा सेटब्याक हुन्छ।
जस्तै भनौँ न यहाँभन्दा पहिला प्राविधिकरणमा धेरै व्यक्तिहरू आउनुभयो कि होइन, तर पनि जस्तै यो लोड सेडिङ मुक्त चाहिँ यहाँ आइसकेपछि गर्नुभयो कि त्यस्तो के चमत्कार गर्नुभयो जो चाहिँ प्रत्येक जनताको हृदयमा बस्न सक्नुभयो?
होइन, यो म आएपछि भयो, म आएपछि भएको कुरालाई जुन हिसाबले जनताबाट सबै क्षेत्रबाट एप्रिसिएसनहरू भयो, त्यसको लागि अब त्यसले हामीलाई झन् अलि उत्साह र जाँगर पनि बढायो, मोटिभेसन गरायो। तर अब विगत लामो समयदेखि करिब 18 घन्टासम्मको लोड सेडिङ भइरहेको अवस्थामा अचानक लोड सेडिङ अन्त्य भयो भन्दाखेरि एउटा मिराकल, एउटा चाहिँ जादु जस्तो भयो भन्ने देखिन्छ। तर त्यस्तो होइन, त्यो एउटा चाहिँ प्राविधिक हिसाबले व्यवस्थापकीय हिसाबले गर्नुपर्ने चिज र गर्दाखेरि भएको चिज हो। र विगत लामो समयदेखि पनि केही पनि नभएको चाहिँ होइन, तर त्यसलाई कसरी व्यवस्थापन गर्ने विषयमा चाहिँ अलिकति त्यसमा केही ल्याप्सेसहरू थिए।
जस्तै सुन्नमा आउँछ कि अब जनताहरूले चाहिँ भन्नुहुन्छ, हामीहरू पनि अब हिँड्दै गर्दाखेरि होइन, कार्यक्रममा जाँदाखेरि पनि जनतासँग प्रत्यक्ष भेट्दाखेरि साँच्चै नै कुलमान घिसिङसँग त भनौँ न एउटा अलौकिक शक्ति थियो कि कसैले गर्नु नसकेको यो चमत्कार के भनौँ न। अब यस एकाएक भनौँ न अन्धकारमा बसिरहेका जनताहरू उज्यालोमा सास फेर्न पाउँदाखेरि उहाँहरूले चाहिँ त्यस्तो खालको रूपमा हेर्नुभएको छ कि होइन? त्यस्तो कुनै जादुको छडी त छैन नि यहाँसँग।
त्यस्तो जादु भन्ने हुँदैन, यो साइन्स हो होइन, यो साइन्स र व्यवस्थापन दुइटै कुरा हो। यो टेक्नो
जे होस् व्यवस्थापन भनौँ न व्यवस्थापनीय पक्ष र एउटा लिडरसिपमा चाहिँ यहाँको भूमिका अरूभन्दा फरक रह्यो।
होइन, यो त यो हामीले मेरो लागि चाहिँ सजिलो पनि के हो भने मेरो आफ्नै सब्जेक्ट पनि भएको र यो सम्बन्धमा म लामो समयदेखि अनुभव पनि भएको हुनाले त्यो एउटा सजिलो भयो। तर त्यो भित्र चाहिँ धेरै कुराहरू व्यवस्थापकीय पक्ष र अलिकति जुन वितरण प्रणालीमा हामीले सुधार गर्नुपर्ने थियो, विद्युत पनि डेलिभरी गर्ने भन्ने, सर्भिस दिने भनेको विद्युत वितरण कसरी गर्ने भन्ने कुरा अब त्यहाँ अलिकति चाहिँ समानता भएन, डिस्क्रिमिनेसनहरू भयो भने एउटालाई बढी लोड सेडिङ हुने, अर्कोलाई कम लोड सेडिङ हुने अथवा त्यस्तो पनि, र त्यसको ओभरअल व्यवस्थापन राम्रो भइदिएन भने त्यो चाहिँ लोड सेडिङ अझ बढ्दै जाने कुराहरू थियो। त्यो भएको हुनाले केही कुराहरू बेसिक कुरा हामीले 2 1 2 3 भन्दाखेरि वितरणमा हामीले समानता ल्यायौँ, जुन इन्डस्ट्री क्षेत्रमा पनि धेरै असमानताहरू थिए र हाम्रो रिसोर्सेसहरूलाई अप्टिमम रूपमा युज गऱ्यौँ। जुन जेनेरेसनलाई पनि प्लान्टलाई पनि हामीले अप्टिमम अपरेसन गऱ्यौँ। बेलुकाको पिकमा ड्राई सिजनमा पनि गर्नुपर्ने अपरेसनहरू राम्रोसँग गऱ्यौँ र यो इन्भर्टरहरू जति लोड सेडिङ बढ्दै जाँदाखेरि इन्भर्टरहरू थप्दै जाने जुन प्रक्रिया थियो त्यो बन्द भयो। इन्भर्टरहरू पनि एडिसनल लोड हो, जुन 400-500 मेगावाटको इन्भर्टर मात्रै सिस्टममा थियो त्यो आउट गरिदियौँ। त्यो भएपछि त्यो जति लोड सेडिङ भयो, लोड सेडिङले लोड सेडिङ थप्दै गएको थियो। यो पेट्रोल पम्पमा लाइन भोलिदेखि पेट्रोल आउँदैन भनेपछि लाइन लागेको जस्तै हुन्छ यो लोड सेडिङ भनेको। त्यही कारणले त्यो थप्दै जाने प्रक्रिया बन्द भयो र चोरी धेरै बढी थियो, यहाँ करिब 26% चोरी थियो। चोरी गर्न पाएपछि विद्युत चोरी सित्तैमा बाल्न पाएपछि अलिक बढी नै बाल्छन् मान्छेले, होइन? त्यो 24 घन्टा बाल्छन्, चोरीले त 24 घन्टा बाल्ने भयो। त्यो भएको हुनाले त्यो चोरी चाहिँ हामीले करिब करिब लस भनौँ न, चोरी plus loss, technical loss, non technical loss गरेर करिब 10% चाहिँ घटाउन सफल भयो। 10% भनेको 2 वर्षमा त्यो म्यासिभ हो, त्यसले पनि हामीलाई सेभिङ गर्यो। डिस्ट्रिब्युसनमा चाहिँ समान रूपले वितरण गर्नलाई ओभरअलमा चाहिँ हाम्रो आन्तरिक व्यवस्थापन पनि हामीले चुस्त बनाउँदै गयौँ र आन्तरिक हिसाबले हाम्रो कर्मचारीको व्यवस्थापन पनि धेरै नै चुनौतीपूर्ण नै हुन्छ। विद्युत प्राधिकरणको 12,000 कर्मचारीमा यो चाहिँ व्यवस्थापन भनेको धेरै चुनौतीपूर्ण हुन्छ। त्यही हुनाले यो कर्मचारीहरूको पनि व्यवस्थापन, कर्मचारीहरूले जुन डेलिभरी दिनुपर्ने, सर्भिस डेलिभरी दिनुपर्नेमा पनि हामीले धेरै चाहिँ सुधार गऱ्यौँ। यही कुराहरू हुन्। अब मैले भन्दाखेरि यो कुनै त्यस्तो मिराकल होइन, भएको सिस्टमलाई अप्टिमाइज गरेर चलाउने हो।
जनताले चाहिँ सहज रूपमा भनौँ न एउटा नेतृत्वमा आइसकेपछि गर्नुपर्ने एउटा भनौँ न कर्मचारीले होइन एउटा निर्देशकले गर्नुपर्ने भूमिका सही ढङ्गले गरिसकेपछि जनताले चाहिँ सुविधा पाउन सक्छ।
सबभन्दा ठुलो कुरा चाहिँ के हो भने यहाँ मैले चाहिँ लोड सेडिङ म्यानेजमेन्टको कुरा गर्दाखेरि यो कन्ज्युमर साइडको म्यानेजमेन्ट, डिमान्ड साइडको म्यानेजमेन्ट चाहिँ सबभन्दा ठुलो इफेक्टिभ भएको छ। कन्ज्युमर साइडमा चाहिँ जुन हिसाबले डिमान्ड साइड म्यानेजमेन्ट भन्छौँ, कन्ज्युमरको बिहेभियर चाहिँ टोटल्ली चेन्ज भयो। टोटल्ली चेन्ज भयो भन्नु मतलब त्यो बेला लोड सेडिङको बेलामा एकैचोटि सबै चिज चाहिँ अपरेसन आउने र एकैचोटि चाहिँ डिमान्ड आउने गर्दाखेरि सिस्टमले नधान्ने, झन् लोड सेडिङ बढ्दै जाने, त्यो कुरा चाहिँ म्यानेजमेन्टले बुझेन। जुन बेला तपाईँलाई लोड सेडिङ गर्यो, काठमाडौँ आधी लोड सेडिङ आधी जुन बेला लोड सेडिङ भएको ठाउँमा त एकैचोटि मोटरदेखि सबै चल्यो नि त, होइन? आइरनदेखि सबै चल्यो, झन् त्यसले चाहिँ स्ट्रेस गर्यो, सिस्टमलाई स्ट्रेस गर्छ, त्यसपछि झन् लोड सेडिङ बढ्दै जान्छ। त्यो चाहिँ लोड सेडिङ हुँदैन भनेपछि त्यो कन्फिडेन्स हो, कन्फिडेन्स बिल्डअप भएपछि अनि त्यसपछि जहिले चलाए पनि भयो नि, त्यसले चाहिँ हाम्रो व्यवस्थापनमा धेरै सुधार ल्याउँछ।
त्यो विश्वास चाहिँ दिलाइदिनु भयो।
त्यो कन्फिडेन्स लेभल पनि त म्यानेजमेन्ट हो नि। यो डिमान्ड साइड म्यानेजमेन्ट भन्छौँ हामी, डिमान्डपट्टिको म्यानेजमेन्ट, सप्लाई साइडमा मात्रै म्यानेज गरेर हुँदैन, डिमान्ड साइडपट्टिको। अनि त्यसपछि इन्फ्रास्ट्रक्चर, हाम्रो distribution line, substation, transmission line जहाँ पुग्दैन, अब त्यो चाहिँ कन्सटेन्ट भइदियो भने सप्लाई गरेर मात्रै त त्यहाँसम्म पुग्दैन। यहाँसम्म बत्ती आउनलाई, यहाँ बत्ती बलिरहेछ, त्यो यहाँसम्म आउनलाई त धेरै पार गरेर आएको छ नि त, हो। त्यो बिचमा कुनै इन्फ्रास्ट्रक्चरमा चाहिँ समस्या आइदियो भने त यो त्यो बत्ती त सप्लाई गरेर मात्रै, जेनेरेसन भएर मात्रै आउँदैन नि त।
हुँदैन।
यो ओभरअल सिस्टमलाई चेन्ज गर्नुपर्छ, सिस्टमलाई इन्ट्याक्ट राख्नुपर्छ, त्यो कुराहरू हामीले गऱ्यौँ।
यहाँले काम गर्दै गर्दाखेरि त्यहाँदेखि केही त्यस्ता व्यक्तिहरूका कारणले गर्दाखेरि अहिले पनि यहाँको भनौँ न जीवनमा केही अलि डर त्रास छ भन्ने कुरा बाहिर हल्ला आइरहेको छ कि यो कतिको सत्य हो?
चुनौती धेरै आउँछन्, पछि ह्यारेसमेन्ट गर्ने एउटा व्यक्तिले गर्ने भन्दा पनि त्यहाँ प्राधिकरणभित्र 12,000 कर्मचारी छन्, एउटा टिम छ, टिमले गर्ने हो। एउटा म्यानेजमेन्ट भनेको टिमले, एउटा लिडरसिपले टिम बिल्डिङ गर्ने र मोटिभेट इन्सपायर गरेर अगाडि बढ्ने हो। तर टिमले अगाडि बढेन भने त्यो सफल हुँदैन। अब टिमलाई ह्यारेसमेन्ट गर्ने, अब त्यो म्यानेजमेन्टलाई ह्यारेसमेन्ट गर्ने, लिडरसिपको ध्यान अन्ततिर केन्द्रित गर्न खोज्ने, यस्ता तत्त्व त सुरुदेखि थिए। हेर्नुहोस् ध्यान, अब यो त टाइम त विद्युत प्राधिकरणभित्र अब विद्युत सेक्टरको चाहिँ काम गर्नलाई त धेरै छ, 24 घन्टा खटे पनि पुग्दैन, होइन? त्यो टाइमको कन्सटेन्ट छ नि। अब चाहिँ ध्यान चाहिँ अन्ततिर केन्द्रित गर्न थालेपछि त डाइभर्ट भयो, फेल गर्न खोज्छ नि त।
त्यस्तो तत्त्वले चाहिँ बेला बेलामा चाहिँ यहाँहरूलाई सताइरहे।
यो फेल यो त कन्टिन्यू भइ नै रहेछन्, अब यो सुरुदेखि नै भइरहेको हो। अब कति चार्ज लगाए के, अब त्यो लिड ल्याम्पदेखि लिएर तपाईँको चाहिँ हरेकमा कन्ट्र्याक्टदेखि लिएर विभिन्न कुराहरूमा भत्ता खायो, यता खायो, के खायोदेखि लिएर सबै कुरा मैले हिसाब गर्ने हो भने कति खाएँ कति खाएँ, कति ठाउँमा चाहिँ उ गर्नुपर्ने हुन्छ, त्यस्तो विषयहरू त उठाइ नै रहन्छन्। तर हामी चाहिँ हाम्रो डिरेक्सन के हो भन्ने चाहिँ हामीले क्लियर छ, हामी यसरी जानुपर्छ भन्ने यस्ता विषयहरूले डिस्टर्ब चाहिँ गर्छ। अब अलिकति चाहिँ ध्यान केन्द्रित गर्न खोज्छन्।
जे होस् अब पत्रकार सम्मेलन गरिसकेपछि भनौँ न ती खालका सोच राख्ने मनस्थिति भएका व्यक्तिहरू चाहिँ अहिले साम्य भएका छन्।
होइन, अहिले पनि छन्, कन्टिन्यू लागिरहेछ नि।
अहिले पनि भनौँ जिस्काउने काम भइरहेको छ,
हिजो पनि मैले होइन, हिजो तपाईँले पत्रिकाहरू हेर्नुहोस्, कतै कुनै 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 चिजमा हेर्नु, त्यति म वास्तै गर्दिनँ, होइन? वास्ता गर्ने हो भने त्यसमा पछि लाग्यो भने फेरि मेरो टाइमै अन्त जाने भयो। त्यो भएको हुनाले त्यस्ता चाहिँ मिडियामा, सोसल मिडियामा लेख्नेहरू खाली छैनन्, होइन, आइरहेको छन्, हेरी लेखिरहन्छन्, होइन?
आइरहेको छन्। यो देशमा चाहिँ राम्रो काम गर्ने व्यक्तिहरूलाई चाहिँ हेर्ने दृष्टि चाहिँ अलिकति पोजिटिभ छैन भन्ने खालको पनि छ होइन। यहाँले कसरी समाजलाई विश्लेषण गर्नुभएको छ?
होइन, त्यही नेपालमा अलिकति नेगेटिभिटीको कुराहरू बढी बढी चर्चामा आउँछन्। कुनै इस्यु निकालेर चाहिँ काम गरेर राम्रो हुने होइन कि इस्यु निकालेर यो विरुद्धमा बोलेर चाहिँ राम्रो हुने चाहिँ एउटा प्रवृत्ति नेपालमा छ।
एउटा प्रवृत्ति,
कुनै इस्यु निकाल्ने, इस्यु निकालेपछि त्यो बोलेपछि भयो, अब त्यसपछि एउटा प्रचार भयो, त्यसपछि ऊ भयो, त्यस्ता प्रवृत्ति छन्। तर काम गरेर गर्नु पऱ्यो नि, काम गर्न त गाह्रो छ नि, होइन?
त्यो प्रवृत्तिलाई रोक्नको लागि चाहिँ काम गरेर देखाउनु पर्यो।
होइन, काम त गरिरहेछौँ, काम अब पोजिटिभ कुरालाई पोजिटिभली हेर्नु पऱ्यो, सबैले हेर्नु पऱ्यो। अब तर मेन कुरा के हो भने जनताले हेरेको छ, सबै चिजले बुझ्नेले बुझेका छन्, सबै कुरा गर्नेले गरेका छन्। हिजो जसरी चाहिँ आफूले गरिरहेको थिए अहिलेको एमडीले पनि गरिरहेछ भन्ने जसले चाहिँ जे देखिया हुन्छ गरेका हुन्छ त्यही भन्छन्।
त्यही हो,
अब फुलको संसारमा फुलै संसार, काँडाको संसारमा काँडै संसार भन्ने जसले जे देख्छ त्यही जे गर्छ त्यही देखिरहेको हुन्छ।
काँडाको संसारमा काँडै संसार भने जस्तो
तर अहिले त परिस्थिति फरक छ, परिस्थिति चेन्ज नभए भए त यो चेन्ज आउँदैन थियो।
फरक छ, आउँदैन थियो, तर गरेपछि चाहिँ हुँदो रहेछ भन्ने कुरा देखियो।
परिवर्तनको लागि धेरै चेन्ज गर्नुपर्छ, धेरै सेक्रिफाइस गर्नुपर्छ। तपाईँले आफू परिवर्तन हुनुपर्छ, व्यक्ति परिवर्तन हुनुपर्छ, सिस्टम परिवर्तन गर्नलाई धेरै गाह्रो छ। यो एउटा चाहिँ सिस्टममा, एउटा क्रोनिक सिस्टममा बसेको चिजलाई, अर्गनाइजेसनलाई तपाईँलाई बिहेभियर चेन्ज गर्नुपर्छ, त्यो धेरै गाह्रो विषय हो।
त्यस्तो व्यक्तिहरूलाई चाहिँ क्रान्ति आफूबाट गर्नुपर्छ भन्ने चाहिँ सुझाव दिन चाहनुहुन्छ।
अनि परिवर्तन त आफैबाट हुनुपर्छ। कुनै पनि लिडरसिप भन्नुहोस्, कुनै पनि व्यक्ति भन्नुहोस्, तपाईँ भन्नुहोस्, म भन्नुहोस्, परिवर्तन गर्ने म अर्गनाइजेसनमा गएर अथवा मेरो परिवार परिवर्तन गर्ने भने त आफैबाट हो नि त। व्यक्तिले म यसरी गर्छु भनेपछि न तपाईँ चाहिँ जे पाए त्यही गर्ने अनि अरूलाई चाहिँ काम गर भन्दा कोही कसैले गर्छ? गर्दैन नि। त्यो भएको हुनाले टिम भनेको, स्पिरिट भनेको, चेन्ज भनेको आफूले पहिला चेन्ज गर्ने, म यसरी गर्छु र यसरी गर्नुपर्छ भनेर ट्रस्ट बिल्डिङ प्रोसेस, जुन विश्वास कमाउने, इन्टेग्रिटी हुनु पऱ्यो, इथिक्स हुनु पऱ्यो, सबै कुरा हुनु पऱ्यो। र यो विषयमा चाहिँ यसले लिडरसिप चाहिँ राम्रो गरिरहेछ अथवा यसले चाहिँ इथिकल उसमा काम बसिरहेछ भने तपाईँसँग विश्वास भएन, तपाईँले मलाई विश्वास गरेन, तपाईँ अगाडि बढ्ने हो। अनि तपाईँको विश्वास मलाई नै छैन भने अनि त्यो अगाडि कसरी बढ्छ? त्यो भएको हुनाले यो एउटा परिस्थिति भनेको यो चेन्ज, परिवर्तन भनेको आफैबाट गर्नुपर्छ पहिला।
दर्शकबिन, केही समय हामी विश्राम लिन चाहन्छौँ। तपाईँहरू हेर्दै हुनुहुन्छ जनताको अधिकार।
मेरो त तारै बिग्रियो, भित्र आऊ। आज पानी परेर खतमै भयो, भित्र आऊ।
हाम्रो त एन्टिना बिग्रियो है। हाई।
न तार जोड्ने झन्झट, न त छतमा कुनै एन्टिनाको जरुरत। जहाँ पनि आफैले जडान गरी ढुक्कसँग टिभी हेर्नका निमित्त प्रभु टिभी प्रयोग गर्नुहोस्।
Prabhu TV, digital life.
काम गर्दै गर्दाखेरि यहाँले चाहिँ एउटा निर्देशकको भूमिका निभाउँदै गर्दाखेरि यहाँलाई चाहिँ कतिको सहज बनाउनु भयो उहाँहरूले, जस ट्रेड युनियनले?
होइन, एउटा के हो भने एउटा रिजल्ट जुन आएको छ, विद्युत प्राधिकरणले जुन किसिमले रिजल्ट दिन सक्यो जनताको माझमा, हिजो विद्युत प्राधिकरणको कर्मचारी भनेको ड्रेस लाएर बाहिर हिँड्यो भने जनताले गाली गर्ने स्थिति थियो। त्यसबाट विद्युत प्राधिकरणलाई यो क्रेडिबिलिटीको हिसाबले विद्युत प्राधिकरणको क्रेडिबिलिटी चेन्ज भयो, जनताले चाहिँ विद्युत प्राधिकरणले राम्रो गरेछ भन्ने जुन चेन्ज भयो, त्यसले पनि विद्युत प्राधिकरणको कर्मचारीभित्र पनि एउटा मोटिभेसन ल्याएको छ, चेन्ज ल्याएको छ त्यो म्यानेजमेन्टमा। त्यो एउटा पोजिटिभ पार्ट हो।
त्यो चेन्जले गर्दाखेरि चाहिँ ट्रेड युनियनलाई पनि केही चाहिँ अब भनौँ न फाइदा नै भएको छ।
तर अब यो होइन ट्रेड युनियन होइन, ट्रेड युनियनको अब मागहरू हुन्छन्, धेरै कुरा हुन्छन्, त्योभित्र धेरै धेरै चिजहरू मागहरू आउँछन्, उहाँहरूका डिमान्डहरू आउँछन्, विविध किसिमका इन्ट्रेस्टहरू पनि हुन्छन्, होइन। अब त्यो
यहाँसँग के अलिकति रुष्ट भनौँ न, अब केही अलिकति कुरा गर्दै हुन्थ्यो भन्ने चाहिँ मनसाय राखेका छन् भन्ने छ नि त।
होइन, ट्रेड युनियनका जेन्युन मागहरू हामीले पुरा पनि गरेका छौँ।
अब ट्रेड युनियन लामो समयसम्म चाहिँ यो चुनाव हुन नसकेको, आधिकारिक ट्रेड युनियनको चुनाव हुन नसकेको, मैले आधिकारिक ट्रेड युनियन चुनाव गरिदिएँ, 13 वर्षसम्म चुनावै भएको थिएन, चुनाव गरिदिएर आधिकारिक ट्रेड युनियन छानेर त्यसरी एउटा लाइनमा आयो। अहिले पनि चुनाव पर्सिपमा 19 गते हुँदैछ होइन, चुनाव हुँदैछ, सेकेन्ड टाइमको चुनाव हुँदैछ। भनेपछि यो ट्रेड युनियनका बिचमा अब हिजो अप्ठ्यारो स्थिति थिए हेर्नुहोस्। अब यो एकदम त्यत्रो 12,000 कर्मचारीमा अब कसलाई कहाँ राख्ने भन्ने विभिन्न ट्रेड युनियनका साथीहरूको विभिन्न इन्ट्रेस्टहरू होइन।
जस उहाँहरूलाई पनि व्यवस्थापन गर्नुभयो,
अब यसलाई चाहिँ धेरै हदसम्म व्यवस्थापन भएको छ। अब यसमा केही असन्तुष्टिहरू आइ नै हाल्छन्। हिजो अलिकति
व्यवस्थापनको पक्षमा जस नैतिक शिक्षा पनि सिकाउनु भयो उहाँहरूलाई,
त्यो त सिकिएको हुनुपर्छ, किनभने हिजो अप्ठ्यारो स्थिति थियो। किन अप्ठ्यारो स्थिति कसरी पनि भयो भने तपाईँको व्यवस्थापन लिडरसिपमा भने त्यहाँको कार्यकारी निर्देशकले जब त्यहाँ विभिन्न कुराहरू चाहिँ आफूले आफू खुसी गर्न थालेपछि ट्रेड युनियनको पनि प्रेसर आइहाल्छ नि होइन। ट्रेड युनियनको भन्नु मतलब उहाँहरूको पनि इन्ट्रेस्ट पुरा गर्नुपर्ने हुन्छ। जब तपाईँकोले आफ्नो इन्ट्रेस्ट पुरा गर्दै गर्नुहुन्छ भने तपाईँको पनि इन्ट्रेस्ट पुरा गर्नुपर्ने हुन्छ, अर्कोको पनि इन्ट्रेस्ट पुरा गर्नुपर्ने हुन्छ। त्यसपछि त्यो भित्र इन्ट्रेस्ट पुरा गरेर एउटा चाहिँ बस्नुपर्ने अवस्था आउँछ। त्यो भएको हुनाले जब तपाईँ क्लियर हुन्छ नि, तपाईँ आफू चाहिँ लिडरसिपले चाहिँ यो गरिरहेको छु, मैले यसरी लगिरहेको छु भनेपछि एउटा विश्वासको वातावरण बनेपछि त्यो अनावश्यक इन्ट्रेस्टको विषयहरू चाहिँ धेरै धेरै कम हुन्छ।
अवस्था हुन्छ। जस त्यो विषयवस्तुलाई चाहिँ यहाँले आफ्नो एउटा लिडरसिपमा नेतृत्वदायी भूमिका खेल्नुभयो। जस्तै अब यो यहाँले आफ्नो भनौँ न अब कार्यकाल सम्हाल्दै गर्दाखेरि यो 9 अरब भनौँ 9 अर्ब घाटा भएको प्राधिकरणलाई चाहिँ 3 अरबमा चाहिँ ल्याउनु भयो भन्ने कुरा छ कि होइन, यो कसरी सम्भव भयो त?
जुन बेला 72-73 सालमा म कार्यकारी निर्देशक चाहिँ असोज 1 गते भएको थिएँ 73 सालको, त्यो आर्थिक वर्षको 9 महिनामा करिब त्योभन्दा अघिल्लो वर्ष 9 अरब घाटा थियो र त्यो आर्थिक वर्षमा पनि विद्युत प्राधिकरणको बजेटको प्रोजेक्सनमा करिब 8 अरब घाटा हुन्छ भन्ने प्रोजेक्सन थियो। त्यही आर्थिक वर्षमा पनि करिब 9 महिनामा हामी 1.5 अरब नाफामा आयौँ। त्यो लोड सेडिङ मात्रै अन्त्य भएन कि 1.5 अरब नाफामा आयो। त्यसपछि लास्ट इयरको, त्यसपछि अर्को आर्थिक वर्ष पनि पास भयो। गत आर्थिक वर्षमा करिब करिब 3 अरब हाम्रो नाफा भएको छ। भनौँ मतलब विद्युत प्राधिकरण एउटा दुई तिन किसिमको, मैले तिनवटा कुरालाई हामीले ठुलो उपलब्धि मानेका छौँ। एउटा लोड सेडिङ अन्त्य हुन सक्दैन भन्ने मान्छेलाई त्यो चाहिँ विश्वास थिएन लोड सेडिङ अन्त्य हुन्छ भन्ने, त्यो लोड सेडिङ अन्त्य भयो होइन, एउटा चमत्कारको कुरा गर्ने हो भने।
एउटा
अनि विद्युत प्राधिकरणको भित्र अथवा बाहिर पब्लिकमा अथवा ब्युरोक्रेसीमा विद्युत प्राधिकरण नाफामा आउँछ भन्ने कसैले सोचेको थिएन, नाफामा आयो। र विद्युत प्राधिकरणको जुन सिस्टम लस भनौँ, टोटल चुहावट 26%, करिब 26%बाट अहिले 15-16%मा आउने भनेको कसैले सोच्नै सक्दैन। 1% घटाउन सक्यो भने ठुलो कुरा हुन्थ्यो त्यहाँ। 1% लस घटाउनु भनेको 70 करोड जति हाम्रो सेभिङ हुन्छ, त्यो ठुलो कुरा हुन्थ्यो। करिब 10% 2 वर्षमा लस घट्नु भनेको यो पनि एउटा मिराकल जस्तै देखिन्छ। त्यो भएको हुनाले
जस्तै हेर्नु न, यो पहिलाको कार्य समितिले गर्न नसक्ने र यहाँ आउने बित्तिकै एकाएक जुन यो मिराकल भनौँ न देखियो नि त होइन, यहाँ पनि त एउटा मानव हो नि त, मान्छे हो नि त, तर यहाँले गर्दा सम्भव हुने र उहाँहरूले गर्दा असम्भव हुने होइन, यो के त्यस्तो तत्त्वहरूले रोकेको थियो र?
मैले अघि नै भने नि, यो चाहिँ लिडरसिपको इन्टेन्सन, लिडरसिपको चाहिँ यो भिजन ड्राइभ कसरी गर्ने भन्ने कुरामै डिपेन्ड गर्छ। लोड सेडिङ अन्त्यले यो मात्रै हाम्रो लोड सेडिङ अन्त्य मात्रै भएन कि हाम्रो सिस्टममा चाहिँ हाम्रो रेभेन्यू बढ्नेदेखि लिएर रेभेन्यू हाई पेड ग्राहकहरूले बढी पे गर्न थाले होइन, त्यसपछि चोरी घट्न थाले, त्यसमा हाम्रो सिस्टम इफिसियन्सी भन्छ, अपरेसनल इफिसियन्सी भन्छ। हाम्रो जुन हिसाबले हामीले प्रोजेक्सन गरेका थियौँ हाम्रो अपरेसन कस्ट होइन, त्यो कस्टमा हाम्रो त्यो प्रोजेक्सन चाहिँ त्यो हिसाबले बढेन। कस्ट कन्ट्रोल, तपाईँको सेल्स म्याक्सिमम भयो, अनि त्यसपछि हाम्रो लस मिनिमम भयो, अनि त्यसपछि हामीले फाइनेन्सियल रिस्ट्रक्चरिङहरू पनि गरेका छौँ। यी सबै कारणले हामी चाहिँ नेपाल विद्युत प्राधिकरण नाफामा आउन सफल भयो। त्यो त लिडरसिपले देख्नु पऱ्यो नि त, त्यो भित्रको कुरा सबै बुझ्नु पऱ्यो, हेर्नु पऱ्यो, यसरी गर्छु भन्ने त कुरा।
जस त्यो भूमिका यहाँले निभाउनु भयो होइन। यति कुरा गर्दा गर्दै अब देशलाई होइन अहिले त अब लोड सेडिङ मुक्त भइसकेको छ, तर पनि आउँदो दिनमा भविष्यमा पनि लोड सेडिङ मुक्त गर्नको लागि यहाँले गरेको जुन एउटा महत्त्वपूर्ण काम छ होइन, जुन एउटा नेतृत्वले घुमाउनु पर्ने जुन भूमिकालाई निभाउनु भएको छ होइन, त्यो गतिविधिलाई चाहिँ निरन्तरता दिनको लागि होइन कस्तो खालको रणनीतिहरू बनाउनु भएको छ आगामी दिनमा?
अब विद्युत प्राधिकरणको अहिले हामीले एउटा क्राइसिसको म्यानेजमेन्ट गरेर एउटा लोड सेडिङ अन्त्य गरेको अवस्था छ। अब लोड सेडिङ अन्त्य हामीले विद्युत सप्लाई भइरहेको ठाउँमा लोड सेडिङ अन्त्यको कुरा गऱ्यौँ। जहाँ विद्युतै पुगेको छैन त्यहाँ त 24 घन्टा लोड सेडिङ छ नि त। हामी करिब करिब 75-76% जनसङ्ख्यामा हामीले ग्रिड पुर्याउन सफल भयौँ। अर्को कुरा एउटा म तपाईँलाई भन्न चाहन्छु, हाम्रो म आउँदाखेरि करिब करिब 65% जनतासँग मात्रै ग्रिड पुगेको थियो, अहिले करिब 76% जनतासँग ग्रिड पुगेको छ। करिब करिब हामीले 9-10 लाख ग्राहक बढाएका छौँ। म्यासिभ इलेक्ट्रिफिकेसन भएको छ। त्यो भएको हुनाले यो बाँकी जनता छ नेपाल अधिराज्यभरिको, जहाँ चाहिँ ग्रिडै पुगेको छैन, बत्ती इन्फ्रास्ट्रक्चर पुगेको छैन, त्यसलाई 100% इलेक्ट्रिफिकेसन गर्ने काम हामीले गर्दैछौँ। सरकारको एउटा प्लानिङमा आएको छ। त्यो म्यासिभ इलेक्ट्रिफिकेसनको पार्ट एउटा भयो। र अर्को चाहिँ जुन बत्ती आएको छ, दुईवटा कुरा। अब एउटा रिलायबिलिटी भरपर्दो हुनु पऱ्यो नि, 24 घन्टामा 24 घन्टा विद्युत आपूर्ति टेक्निकल कारणले पनि त्यो डिस्टर्ब हुनु भएन, होइन। अब अनि त्यसपछि क्वालिटीको कुरा आयो, तपाईँको अझ भोल्टेज फ्लक्चुएसन हुन्छ कहिलेकाहीँ, अनि सिस्टम डिस्टर्ब हुन्छ। त्यो भएको हुनाले यसलाई रिलायबिलिटी र क्वालिटी कसरी दिने र सेफ्टी कसरी दिने, ठाउँ ठाउँमा दुर्घटनाहरू भएको छ, त्यहाँका संरचनाहरू चेन्ज गर्नुपर्ने छ, पब्लिक दुर्घटना भएको छ, हाम्रो कर्मचारी दुर्घटनामा परेका छन्, यी सबै सेफ्टीका विषय पनि हेर्नुपर्नेछ। यो क्वालिटी, रिलायबिलिटी, सेफ्टीको विषयलाई गम्भीर रूपमा हेरेर हामीले अझ 99% रिलायबिलिटी कसरी दिन सकिन्छ। अब दिनमा झ्याप्प बत्ती जाने आउँछ नि त टाइम टाइममा, होइन? त्यो चाहिँ फल्ट हुन्छन्, कहीँ पोल ढल्छन्, कहिले टावर ढल्छ, कहाँ हावाहुरी आउँछ, त्यो चाहिँ लाइन जान्छ र यो चाहिँ यो सडकहरू मर्मत गर्नुपर्ने हुन्छ, पोल सार्नुपर्ने हुन्छ। यी तमाम कुराहरूले गर्दा डिस्टर्बहरू भइरहेको हुन्छन्। यसलाई 100% रिलायबल कसरी बनाउने त भन्दाखेरि हामीले मल्टिपल ठाउँबाट चाहिँ सप्लाई गर्नु पऱ्यो। एउटै ठाउँ यहाँ आउने विद्युत चाहिँ 2-3 ठाउँबाट आयो भने एक ठाउँको अफ भयो भने अर्को ठाउँबाट आउँछ, अर्को ठाउँबाट आउँछ। यस्ता सिस्टम रिलायबिलिटी बढाउने सिस्टमहरू गर्नुपर्ने छ। आगामी दिनमा नेपालले अहिले इम्पोर्ट इम्पोर्ट गरिरहेछौँ भनिरहेछौँ। इम्पोर्ट हिजो पनि थियो, आज पनि छ, अब इम्पोर्ट घट्दैछ र हामी 1-1.5 वर्षभित्रै, हाम्रो 1-1.5 वर्ष 2 वर्षभित्रै हाम्रो सिस्टममा हाम्रो विद्युत नै सरप्लस हुने स्थितिमा हामी पुर्याउँदैछौँ। यो हामी आत्मनिर्भरताको विषयको जुन कुरा गरिरहेछौँ त्यो विद्युतमा हामी आत्मनिर्भर हुन्छौँ। र अब विद्युत चाहिँ लोड सेडिङको विषय होइन कि विद्युत खपत कसरी बढाउने र हाम्रो उत्पादित विद्युत खेर नजाने गरेर खपत कसरी बढाउनेमा हामी ध्यान दिनुपर्नेछ। इलेक्ट्रिकल भेहिकलदेखि लिएर यो ग्यासको रिप्लेसमेन्टहरू, इलेक्ट्रिक चुलोहरूको कुरा हामी बढाउनु पर्नेछ। र केही सरप्लस भएको बिजुली हामी इन्डिया लगायत बङ्गलादेशसम्म बेच्ने गरेर अहिले हामीले ट्रेडिङका कुराहरू, यो इनर्जी कोअपरेसनका चाहिँ मिटिङहरू र ट्रेडिङका विषयहरू अगाडि बढाएका छौँ। रिजनल मार्केटमा पनि नेपालको विद्युत जानुपर्छ।
त्यसो भए हामी चाहिँ विदेशसँग अब भर पर्नु पर्दैन।
हामी 1-1.5 वर्षभित्रै हाम्रो सिस्टममा धेरै प्रोजेक्टहरू आउँदैछ, हाम्रो अन्डर कन्स्ट्रक्सनका प्रोजेक्टहरू धेरै छन्। हामीलाई अहिले बर्खामा पनि हामीलाई त्यति भर पर्नुपर्ने स्थिति छैन।
हामी अब अन्तिममा पनि गइरहेका छौँ होइन। हामीले कुरा गर्दै गर्दाखेरि यो भनौँ न अब केही चाहिँ थोरै यहाँको विषयमा पनि जनताले बुझ्न चाहन्छ, केही भ्रष्टाचारका थोरै कुराहरू पनि यहाँमाथि आइरहेको हामीले सुनेका छौँ मिडियामा। जनतालाई अझै प्रष्ट बुझाइदिनुहोस् न त्यो के रहेछ कुराहरू।
यो पनि त्यो हिजोका जसले चाहिँ त्यहाँभित्र बसेर भ्रष्टाचार गरिरहेको थिए उनीहरूले उठाएका विषयहरू हुन्। यो हिजो जे गरिरहेको थिए उनीहरूले त्यही देखेर उठाएन। अब यहाँ चाहिँ भत्तै चाहिँ 60 लाख खायो भनेर पनि यहाँ पत्रिकाबाजी अकुत कमाए के गरे गर्न थाले। जबकि मैले होइन आफ्नो नेपाल सरकारसँग कन्ट्र्याक्ट गरेर जुन इन्सेन्टिभ दिन्छ नेपाल सरकारले, मेरो पर्फर्मेन्स यति भयो भने यति पर्सेन्ट इन्सेन्टिभ दिन्छ, त्यो पर्फर्मेन्स लिएको बापत मैले लिएको त्यो पनि धेरै छैन, 20-25 लाखको कुरा हो, त्यसलाई 60 लाख बनाएर त्यो त मेरो पर्फर्मेन्स हो, मैले कन्ट्र्याक्ट गरेको होइन।
जनताहरू त्यसैको भरमा नपरे हुन्छ होइन।
कुनै भ्रममा नपरे हुन्छ। जसले जे गरिरहेको थियो त्यही उ गरिरहेछन्, त्यो प्रचारबाजी यति धेरै गरिरहेछन्, कुनै कुरामा सत्यता छैन। यदि सबै सत्यता भएको भए यति बेला म 3 चोटि जेल गइसक्थ्यो। तपाईँले सुन्नु भएको छ नि, लिड काण्डदेखि लिड एलइडी बल्बदेखि लिएर कुन प्रोजेक्टमा कति 70 करोड खायो, कुनमा 10 अरब खायो, कुनमा कति अरब खायो, त्यो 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 हेर्ने निकाय त धेरै छन् नि, त्यो निकायहरू त धेरै छन् नि। अब त्यो निकायहरूले त्यो यदि सत्य भएको त्यो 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 निकायहरूले त्यो केही छैन भनेर जवाफ दिइसकेको अवस्था छ, होइन?
जे होस् आफ्नो जिम्मेवारी र कर्ममा चाहिँ इमान्दारिता हुनु पर्यो।
अब त्यो अब कुनै पनि कुरा निर्धक्क भएर आफूले काम गर्नुपर्छ। अब्स्ट्रक्सन गर्ने मान्छेहरू धेरै आउँछन्, त्यहाँ बसेर डिसिजन गरेन भने कुनै अगाडि बढ्दैन। हो नि त। अब त्यहाँ तपाईँ एउटा चाहिँ मेडिटेसन गर्ने साधुले के पनि गर्दैन, मेडिटेसन गर्ने साधुले कुनै पनि आरोप आउँदैन। तपाईँले त्यहाँ त्यो पोजिसन भनेको यस्तो पोजिसन हो, डिसिजन गर्नुपर्छ। तपाईँ कि बस्नु हुँदैन कि डिसिजन गर्नुपर्छ। बसेपछि डिसिजन गर्नुपर्छ। डिसिजन गर्ने भने त्यो त्यहाँ सबै कुरा स्ट्यान्ड स्टिल हुन्छ, त्यो इनर्जी सेक्टर अब अगाडि बढ्दैन, सबै कुरा चाहिँ खतम हुन्छ। डिसिजन गर्दै गर्दाखेरि विभिन्न किसिमका चार्जहरू आउँछन्। चुप लाएर बस्यो भने त के चार्ज आउँछ तपाईँलाई? के चाहिँ कुनै पनि डिसिजन गर्नुभएको छैन, तपाईँलाई के चार्ज आउँछ? तपाईँ देशलाई अगाडि बढाउने हो, चुनौती बावजुद अगाडि बढ्नु पऱ्यो।
जे होस् काम गरेको चाहिँ चुनौती आउँछ, चुनौतीको बावजुद पनि लड्नु पर्यो।
कुनै कुरामा सत्यता छैन। त्यो जुन हिसाबले प्रचारबाजी गरिरहेछन्, त्यो हिजोका मान्छेहरूको केही मान्छेहरू अहिले पनि त्यस्ता चाहिँ कुराहरू सल्बलाइरहेछन्।
उहाँको आन्तरिक भनौँ न अब पीडाहरू चाहिँ सल्बलाइरहेको छ।
विभिन्न मिडिया तपाईँहरूले पनि बुझ्नु भएको छ कस्ता मिडियाबाट त्यस्ता कुराहरू आइरहेछन्।
जाँदा जाँदै कुलमान घिसिङ जुन आउनुभयो एउटा प्राविधिकरणमा भनौँ न, जुन एउटा नेतृत्व सम्हाल्दै गर्दाखेरि कसरी चाहिँ जनतालाई उज्यालोमा ल्याउने, कसरी उहाँहरूलाई चाहिँ खुसी पार्ने भनेर भनौँ न एकदमै भनौँ न खाना पनि नखाने र भनौँ न चाहिँ भित्रभित्र रुनु भएको थियो अरे कि भनौँ न पीडाको आँसु चुहाउनु भएको थियो अरे होइन,
होइन, यस्तो चाहिँ हो, यो त्यस्तो खानै नखाएर भन्ने चाहिँ होइन। सुरुमा हामीले के गर्यौँ भने यो क्राइसिस जुन छ, लोड सेडिङको क्राइसिस अन्त्य गर्छु भनेरै आएको हो। पहिलो काम चाहिँ विद्युत के अरे नेपाललाई लोड सेडिङ अन्त्य गर्ने भन्ने नै हो हाम्रो। त्यसमा लागेका थियौँ। र बरु मलाई चाहिँ के भएको थियो भने लोड सेडिङ जब काठमाडौँमा अन्त्य गऱ्यौँ, अन्त्य पोखरा अन्त्य गर्दै गएपछि त्यो जुन पब्लिकको चाहिँ रेस्पोन्स मैले अनलाइनतिर हेर्थेँ, अनलाइनका बेलुका राति गएपछि अनलाइनतिर हेर्थेँ र अनलाइनमा आएको चाहिँ न्युजहरूमा तल कमेन्ट हेर्थेँ। कमेन्टमा चाहिँ यस्ता भावुक चिजहरू आउँथ्यो, आफूलाई भावुक बनाउँथ्यो। त्यो चाहिँ के त्यो खुसीको कुरा पनि हो, तर यस्तो पीडा रहेछ र यस्तो एप्रिसिएसनहरू यस्ता कमेन्टहरू गर्दै आफैलाई भावुक बनाउँथ्यो।
खुसीको आँसु, हर्षको आँसुले
त्यो कुराले चाहिँ हामीलाई अझ चाहिँ काम गर्ने उत्साह चाहिँ बनाउँथ्यो। त्यस्ता कुरा चाहिँ हुन्थ्यो र त्यसले गर्दाखेरि अब 24 घन्टा हामी त्यसैमा सोच्नुपर्ने अनि त्यसैमा कुद्नुपर्ने, भोलि चाहिँ केही भइदियो भने के गर्ने भन्ने कुरामा हामी 24 घन्टा त्यसमा लाग्नुपर्ने, एउटा टिम बनाएर लाग्नुपर्ने परिस्थिति चाहिँ त्यहाँबाट पनि क्रिएट हुन्थ्यो। त्यही हुनाले त्यसले पनि हामीलाई धेरै नै इन्करेज र मोटिभेसन गराएको।
जे ऊर्जा थपेको छ। हवस् त, जनताको अधिकारमा आएर चाहिँ यहाँले आफ्नो एकदमै महत्त्वपूर्ण कुरा राखिदिनु भयो, यहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद।
हस्, नमस्ते।
नमस्ते।
दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग। विद्युतमा भएका समस्या, चुनौती र समाधानका बारेमा उहाँसँग कुराकानी गऱ्यौँ र यहाँले धेरै कुरा बुझ्नुभयो होला। कुलमान घिसिङ यस्तो व्यक्तित्व हुनुहुन्थ्यो जसले लामो समय लोड सेडिङबाट ग्रस्त भएका नेपाली जनताहरूलाई चाहिँ उज्यालोमा ल्याएर परिणत गर्न सफल हुनुभयो। त्यस्तो सफल व्यक्तिसँग हामीले कुराकानी गऱ्यौँ र पुनः अर्को साता यस्तै खालका विशिष्ट व्यक्तिहरूसँग कुराकानी गर्ने बाचा गर्दै यहाँहरूको माझबाट म दीपा आले लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट बिदा माग्दछु। नमस्ते।